मासु चाहिँ पाकिसक्यो। कराई सानो भएर हो यो, चलाउनु अलिक अप्ठ्यारो भयो। अब टक्कसँगले खाने हो। अब यता छ। आज चाहिँ धरानमा बिहानदेखि पानी परिरहेछ, जाडो पनि छ धेरै। यो पानी परेकोले होला एकदम चिसो भइरहेछ मौसम चाहिँ। मेरो सागहरूलाई चाहिँ राम्रै भइरहेछ, तर पानी परेकोले सब्जीहरू राम्रै छ। सानो सानो उम्रिँदैछ मेरो सागहरू चाहिँ यहाँ। बाहिर निस्किनु मनै नलाग्ने, घरमै सुतिराख्नु जस्तै भइरहेछ आजको मौसम चाहिँ। तर के गर्नु, बाहिर ननिक्ली हुँदैन, घरमै सुतिराखेर नहुने, के गर्नु। बाहिर पानी परिरहेछ, म त्यहाँनिर सुँगुरको मासु पकाउँदैछु आज बिहान बिहानै खाने हो। अब मजाले सुँगुरको मासु बोसो बोसो। मेरो मासु चाहिँ पाकिसक्यो टक्कसँगले। अब लाउँछु चोही साग लाएर, अनि साग र मासु बन्दैछ आज मेरोमा। पहिले केलाएर राखेको थिएँ चोही साग। यो चाहिँ बच्चा, यो अर्ग्यानिक साग घरकै, यहाँ हाम्रो आन्टीहरूकोमा फलेको अर्ग्यानिक साग। टक्कसँगले अब साग र सुँगुरको मासु अब खाने हो। साग लागेको भने त मासुभन्दा पनि साग पो मिठो हुन्छ। ओहो धेरै लाग्यो क्या। त्यो साग चाहिँ अब बोसोमा लपक्क भएपछि नि दामी हुन्छ। कराई सानो भएर हो यो, चलाउनु अलिक अप्ठ्यारो भयो। मेरो र साग र मासु चाहिँ अब रेडी भइसक्यो। अब टक्कसँगले खाने हो। बोसो पनि कस्तो मजाको भयो साग, दामी खाउँ खाउँ भइसक्यो। अब खानु सुरु गरेँ मैले चाहिँ। हाम्रो खाना रेडी भइसक्यो। यो चाहिँ आयनको लागि खाना, यो चाहिँ रोजिस्काको लागि। अब यता छ रोशनको यो चाहिँ खाना, मेरो यता चाहिँ मेरो, अनि यहाँ छ सलाद हाम्रो, यहाँ गुन्द्रुकको अचार पनि छ, गुन्द्रुकको अचार। यहाँ चाहिँ छ आलुको दाल। खाना आइसक्यो, अब खानु सुरु गर। अब खाना खानु सुरु भयो। बोसो टाउको दुखिरहेकोले मैले बाँध्दैछु, तावल बाँधेको। दामी भयो।